आलोक बाबु, तिमीलाई पहेँलपुरको यति वृत्तान्त सुनाए, अब थोरै आजको सन्दर्भको कुरा गर्छु। मैले आजसम्म आफू बाहेक कसैसँग नबताएको एउटा रहस्यको केही अंश बताउँछु। सम्प्रतिकालमा पहेँलपुरको मुख्यालय एउटा छद्मवेशीहरू स्वरूपमा बसेको छ। भूमिगत साम्राज्य जति नै बलियो किन नहोस्, आखिर मान्छेले रवाफ जमाउने त यही खुल्ला समाजमै हो नि। पैसाको तमासा हेर्नकै लागि पनि मालिकको परिवार छद्मवेशमा यो खुल्ला समाजमा उपस्थित छ। यो विघ्न वैभव, यो अपार सम्पत्ति र त्यसले आर्जन गरेको मुट्ठीभित्रको शक्ति मान्छेको जात न हो, ऊ यसको प्रयोग नगरी कहाँ रहन सक्छ र? मन बहलाउँछ यो दुनियाँको तमासा हेरेर मालिकको परिवार। तिमी बुझ आलोक बाबु कि मालिकको परिवारको निवास भन्नु नै यो सङ्गठनको मुख्यालय हो। अत्यन्त फराकिलो क्षेत्रमा अग्ला र मोटा सिमेन्टका पर्खालहरू लगाएर घेरिएको निवास छ, जहाँभित्र छ वैभवले छताछुल्ल पोतिएको ठूलो फराकिलो सेतो दरबार छ। समग्र राजनीति, व्यापार, मनोरञ्जन, समाजसेवा या यस्तै पहुँचवालाहरूको फोरममा फ्याँकिएका छन् पारस फुलले कमाइदिएका सुनौला हड्डीहरू र बटुलिएका छन् सम्मान, तकमा, प्रशंसापत्र, खादाहरू, मालाहरू र ती सब टाँगिएका छन् मालिककै दरबारका बैठकमा। ती यावत टाँगिएका चिजहरू मानौ मुखटाहरू हुन्। जब मालिकको परिवार तिनै मुखटाहरू भिरेर कतै निस्कन्छ, जय जयकार पाउँछ दुनियाँको। दरबार अगाडि छ एउटा मोटो चम्किलो र अग्लो झण्डा फहराउन गाडिएको खम्बा, जहाँ समयानुकूल विभिन्न रङका झण्डाहरू उत्तोलन भइरहन्छन्। उत्तोलन हुने झण्डाको रङ अनुसारको टोपी पहिरिनुहुन्छ मालिकले र टोपी अनुसारको मुखटा लगाउनुहुन्छ। आज दरबारको आलिशान भित्तामा विभिन्न रङका दर्जनौं टोपीहरू छन्। ती टोपीहरू मान्छेका तस्बिरहरू चाहिँ लहरै भित्तामा झुन्ड्याइएका छन्। दरबारको चारैतिर तिनै टोपी र मुखटाको रक्षार्थ खटिएका छन् दर्जनौं पहरेदारहरू। त्यही सेतो अजङ्गको दरबार मुनतिर छ भूमिगत यो पहेँलपुर दुनियाँको मुख्यालय। दरबारभित्रबाटै एउटा गोप्य सुरुङ मार्ग भएर पुगिन्छ त्यो मुख्यालयमा। अत्याधुनिक सेक्युरिटी सिस्टम र आवश्यक निजी पहरेदारहरू छन् त्यहाँ। त्यही भूमिगत पहेँलो दरबारमा बन्छन् हरेक योजनाहरू। त्यहीँ छ ठूलो प्रयोगशाला। मालिकका नाजायज सन्तानहरू त्यहीँ छन्। तिनलाई पाल्तु बनाएर राखिएको छ कुनै खोरमा बुङ्गुरहरूलाई राखे झैँ, जो हरेक दिन दोहन भइरहेछन् पारसचक्की उत्पादनका खातिर। तिनले देखेका छैनन् कहिल्यै यो खुला समाज, यहाँका मानिसहरू, स्वतन्त्र र खुल्ला हावाको स्वाद कस्तो हुन्छ तिनले स्पर्श गर्न पाएका छैनन्। घाम पनि खटाए जति मात्रै भागमा पर्छ तिनको। सुनौला माछाहरूलाई ठूलो एक्वेरियमभित्र थुनेर भव्य दरबारभित्र राखेकै जति मात्रै भाउ छ ती मानव जातिको, जो रगतका हिसाबले तिनै मालिकका वंशज हुन्। एउटा नोकरको हैसियतमा या त्योभन्दा केही माथिल्लो हैसियतमा म पनि आज यो पहेलिँदै गइरहेको दुनियाँको कसुरवार हुँ आलोक बाबु। सयौं तर्कहरूले मैले आफूलाई चोख्याउन खोजे पनि म निर्दोष हुनबाट जोगिन सक्दिनँ यो कुकर्ममा। बिछ्याउनका लागि धरती र ओढ्नका लागि आकाश मात्र भएर खुला जमिनमा पेट भर्नका लागि कमभन्दा कम अवसर भएका बेला कसैले दरिलो छत, सुरक्षित भित्तो वा प्रशस्त खान पुग्ने आहारा र लत्ता कपडाको ग्यारेन्टी गर्छ भने हामी जस्ता रित्तै आएका सर्वहाराहरू नजानिदो गरी सामन्तवादको बाटो हिँडिसक्दा रहेछौँ। मालिकले सुरुवात गर्नुभएको यो पहेँलपुर दुनियाँको दिव्लो अवस्थादेखिकै साक्षी र सहयोगी हुँदै आएँ म। लामो यात्रा गरिरहँदा मालिकले देखाएको बाटो नै उपयुक्त लागिरह्यो। थाहै भएन कुन कुन बिन्दुमा कति र कसरी कसुरहरू हुँदै गए मबाट, वा ती कसुरहरूबाट बच्न मसँग के के उपायहरू हुन सक्थे वा मैले के कति गर्न सक्थेँ ती बिब्ल्याटाहरूलाई सच्याउन भन्ने कुराको हिसाब आजसम्म पनि निकाल्न सकेको छैन। हो बाजे, यस्तो अत्यासलाग्दो जीवनबाट ग्रसित हुनुपर्ला सोचेको थिइनँ मैले। यो कहाली लाग्दो पहेँलो यथार्थ कस्तो हुन्थ्यो कि यो फगत सपना हुन्थ्यो यदि भने। बिउजेर उगार्नुहुन्थ्यो आँखाको पहेँलो पर्दा र हेर्नुहुन्थ्यो एउटा सुन्दर र अपहेँलो दुनियाँ। रिङ्गटा लाग्ने यो विप्नलोक यदि हुन्थ्यो त आफ्नै मिथ्या कल्पना जसरी एक सरको मायाभित्रको मेरो हलुसिनेसन थियो। झस्किनुहुन्थ्यो र टकटकाउनुहुन्थ्यो यो पहेँलो काउसोको धुलोलाई त्यसै गरी जसरी मैले राउदासँगको भूतलाई आफूबाट उतारेको थिएँ। बरु जे छ सबथोक जिन्दगीको कुनै पागल लेखकको कथा भइदिन्थ्यो त हतार गरेर पढ्नुहुन्थ्यो र सिद्ध्याउनुहुन्थ्यो कथासँगै बग्ने जिन्दगी। तर हुन्थ्यो भने जस्तो हुन्छ कहाँ र?
अब यो फजित साँझ कुनै नयाँ फजीर बोकेर फर्किने छैन। अब एकोहोरो अनन्त रात्रिकालमा हिँड्नु छ, जहाँ कोही देखिँदैनन् सिवाय पहेँला आँखाहरू, जो विवश, लाचार, किङकर्तव्य विमूढ छन् र धिपधिपाइरहेछन्, अभिशप्त छन्, आफ्नो धिपधिपाउँदो उज्यालो बचाउनका खातिर अरूलाई विष पिलाउन। कोही किन यति क्रूर बन्न सक्छ? शक्तिको आडमा दुनियाँलाई गुलाम बनाएर के साबित गर्न चाहन्छ मान्छे? बाजे, यस्तो लाग्छ कि मानवजाति आफ्नै बर्बादीतर्फ तछाड मछाड गर्दै दौडिरहेछ। आज मान्छेसँग एकै झट्कामा समस्त मानवजातिकै अस्तित्व समाप्त पार्न सक्ने हतियारहरू मौजुद छन्। पुरै मानव सभ्यतालाई नै सदा सदाको लागि समाप्त पार्न सक्ने हतियारहरू। मानव शक्ति यस्तै विनाशकारी स्पर्धामा रेस लगाइरहेछन्। मुठीमा गन्न सकिने मान्छेहरूको मगज सड्किएको दिन पुरा मानव प्रजातिको इतिहास खरानी बन्न सक्छ। रासायनिक हतियारहरूको महाधमाका आउन सक्छ। जैविक हतियारहरूको महामारी आउन सक्छ। किन यति संवेदनशील बनायो मान्छेले आफ्नै अस्तित्वलाई? एउटा बटन र त्यसपछि खैरो खण्डहर, एउटा आदेश र लासहरूको सङ्ग्रहालय। तिमीले ठिक भन्यौ आलोक बाबु, हुन्थ्यो भने जस्तो हुन्छ कहाँ र? धमिलो बाढीले बगाएका माछाका बुराहरू चाहिँ हाम्रो जिन्दगी फर्किनु त्यो मिठो पानीको तलाउमा अब कहाँ सम्भव छ? छोड यी कुरा, यथार्थमा फर्किनु मुनासिब होला। बरु सुनाऊ आलोक बाबु, तिमीले अब कुन बाटो हिँड्ने निर्णय गर्यौ? केही निर्णय गर्न सकेको छैन बाजे। कहिलेकाहीँ विकल्प हुनुभन्दा विकल्पहीन अवस्था नै ठिक हुँदो रहेछ। आज मसँग विकल्प छ, मेरो यारको जिन्दगीलाई सुरक्षित गर्ने, आफैलाई यो पहेँलो नियमितताबाट छुटकारा दिलाउने। तर विकल्प यस्तो छ कि त्यसलाई स्वीकार गर्न सक्ने स्थितिमा म छुइनँ। तर फर्किएर हेर्छु कि के म त्यो स्थितिमा छु जहाँ म आफ्नै यारलाई यो पहेँलो विषको बसमा पारौँ र अनवरत त्यही सिलसिलामा जिन्दगीलाई होमिदिउँ। तर फेरि के आफू र आफ्नाको हितका निम्ति अरू कसैको जिन्दगी नै दाउमा लगाइदिउँ, समाप्त पारिदिउँ केवल आफ्नो स्वार्थका खातिर? दुवै गोरेटाहरू मेरा लागि उत्तिकै कठिन छन् बाजे। सम्बन्धले आत्मीयता बढाउँछ, आत्मीयताले प्रेम र प्रेममा पूर्वाग्रह सृजना गर्छ। संसार प्रेमकै पूर्वाग्रहमा त बाँचेको छ। म चाहन्छु आफैलाई खुसी दिन, मेरो यारको जिन्दगीलाई पहेँलपुरको कहरबाट बचाइराख्न। तर म सोचेरै त्रसित छु कि यसका लागि मैले वाइपर हुनुपर्नेछ, हत्यारा। तपाईँ नै भन्नुहोस् त, म कसरी कुनै निर्णय गर्न सकौँ?